पत्रकारितामा धेरै किसिमको विधाहरू छ, तर चलचित्र पत्रकारिता आज सबैभन्दा उत्कृष्ट बनेको छ। त्यसैले चलचित्र पत्रकार सङ्घ नेपालको यो 27औं वार्षिक उत्सव विशेष समारोहको सभापति र यो संस्थाका अध्यक्ष समीर बलामीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। आज हामी खुसी, उमङ्ग, उत्साहका साथ कार्यक्रम मनाइरहँदा पीडा पनि छ। एकजना होनहार पत्रकार जसले नेपाली चलचित्र पत्रकारितामा ठुलो योगदान दियो र उहाँको निधन हुँदा यो देशै रोयो, देशै रोयो। सिटौलाजीप्रति हामी सबैले हार्दिक श्रद्धाञ्जली अर्पण गरौँ। देशै रोयो, म पनि रोएँ। मलाई धेरै फोन गर्ने र नेपाली चलचित्र पत्रकारितामा एकदम असल मान्छे, सरल मान्छे, नेपाली चलचित्र पत्रकारको लागि मात्र होइन हरेक चलचित्रकर्मीको लागि साझा व्यक्ति थियो सिटौलाजी। त्यसैले उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेर म लामो भाषण गर्न चाहन्न। मञ्चमा यति दिग्गज व्यक्तित्वहरू हुन्छ, नाम लिँदा 2 मिनट लाग्छ, लिउँ भने समय खेर जान्छ, तर नलिई नहुने नाम पनि छ। फेरि समस्या त्यहाँनिर छ। राय समाजी, मैले त राय समाजीलाई भनेको थिएँ तपाईँ राजनीतिमा आउनुहोस्, हाम्रो देशमा पछिल्लो समय गायकहरू, नायकहरू, चलचित्रकर्मीहरूले देशको नेतृत्व गरिरहेछ। अहिले ऱ्याप गायक होइन र प्रधानमन्त्री बालेन्द्र शाह देशको प्रधानमन्त्री हुनुभयो त, के राजेश हमाल प्रधानमन्त्री बन्नु हुँदैन? त्यसैले मेरो आग्रह छ, अब देश बनाउने भनेको चलचित्रकर्मीहरूले नै हो। देशको समग्र विकास र समृद्धिमा अब चलचित्र क्षेत्रको हस्तीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले त आजको कार्यक्रमको प्रमुख अतिथि हेर्नुहोस् त, पहिला यहाँ सञ्चार मन्त्री देख्न पाइन्थ्यो। तपाईँहरूले पनि चलचित्र विकास बोर्डको अध्यक्षलाई प्रमुख अतिथि बनाउनु भयो। दिनेश केसीजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। समय परिवर्तन भयो, अब सञ्चार मन्त्री चाहिँदैन, दिनेश केसी भए पुग्छ। समय नत्र पनि मन्त्री ल्याउने, प्रधानमन्त्री ल्याउने होडबाजी हुन्थ्यो हरेक कार्यक्रममा। अब समय परिवर्तनशील भइसकेको छ। त्यसैले म तीनजना हाम्रो नेपाली चलचित्र क्षेत्रको अत्यन्त सम्मानित राष्ट्रिय माता भन्छु म, सुशीला कार्कीलाई मात्रै होइन, उहाँहरू तिनैजनालाई म राष्ट्रिय माता भन्न चाहन्छु चलचित्र पत्रकार सङ्घको कार्यक्रम मार्फत। यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। त्यसै गरी अब करिश्माजी र रेखाजीको बारेमा दुवैजना राजनीतिमा आइसकेको र फेरि पनि यो देशले खोजेको पात्र हो। अब करिश्माजी, रेखा थापाजी, फेरि पनि समय तपाईँहरूको हातमा छ, तपाईँहरूको नेतृत्वमा छ। ढुक्क हुनुहोस्, राजनीति कलाकारले गर्ने हो अब। त्यसैले धेरै साथीहरू पल साथी लगायत सबै यहाँ अब धेरैको नाम लिँदाखेरि चाहिँ समय जान्छ। त्यसैले म सम्पूर्ण अतिथि देव भव उपस्थित महिला तथा सज्जनबिन, विभिन्न तह तबकाको चलचित्र क्षेत्रमा चलचित्रको हरेक विधाको नेतृत्वदायी भूमिका बसेर काम गर्नुभएका व्यक्तित्वलाई स्यालुट अभिनन्दन गर्न चाहन्छु। सबैलाई एकमुष्ट चलचित्र पत्रकार सङ्घको कुरा गर्ने यसको इतिहास त्यति लामो नभए पनि 27 वर्ष भनेको धेरै लामो हो। 27 वर्ष यसले नेपाली चलचित्र क्षेत्रमा लाग्ने पत्रकारहरूलाई यति ठुलो सम्मान दिएको छ, यति ठुलो इज्जत दिएको छ, यति ठुलो प्रतिष्ठा दिएको छ। आज चलचित्र पत्रकार सङ्घ नेपाल पत्रकार सङ्घको हाराहारीमा पुगेको छ। देशभरि यसको सञ्जाल छ, संयन्त्र छ। त्यसैले म लामो भाषण गर्दिनँ, तिनवटा मात्र कुरा भन्न चाहन्छु। चलचित्र पत्रकार सङ्घलाई रिपोर्टर्स क्लब नेपालले अथवा ऋषि धमलाले किन निकटताका साथ हेरेको छ त? म पनि चलचित्र पत्रकार हुँ कुनै जमानाको। मेरो पत्रकारिताको सुरुवात मैले पनि प्रकाश साप्ताहिकमा, दृष्टि साप्ताहिकमा, सूर्य मासिकमा चलचित्रकर्मीहरूको अन्तर्वार्ता लिएर सुरुवात गरेको हुँ। हरिवंश आचार्य र मदन कृष्णको जीवनी लेखेर मैले सुरुवात गरेको हुँ। त्यसैले म चलचित्र पत्रकार सङ्घलाई जहिले पनि सम्मान गर्छु, चलचित्र पत्रकारहरूलाई जहिले पनि अभिनन्दन गर्न चाहन्छु। र आज गाउँ गाउँमा यो देशको चलचित्र क्षेत्रमा काम गर्ने मान्छेहरू किन उत्साहित छन्, किन खुसी छन् देशभरि नै? अब नेपाली चलचित्रले, नेपाली चलचित्र पत्रकारिताको इतिहासले एउटा इतिहास कोर्यो। राय समाजी, देशमा हामी सबैले आशा विश्वास र भरोसा गर्नुपर्छ। अब सबै एक भएर देशको समग्र विकासमा चलचित्र पत्रकारिताको र चलचित्र कर्मीहरूको महत्त्वपूर्ण ऐतिहासिक भूमिका छ भन्ने जस्टिफाइड गर्नुपर्छ हामीले, र यसलाई हामीले स्थापित गर्नै पर्छ। त्यसैले म के भन्न चाहन्छु भने देशको विकासमा अब चलचित्र क्षेत्र छ, चलचित्र कर्मीहरू छ, देशको हरेक तर तबकाको तपाईँले भूमिका महत्त्वपूर्ण हुन्छ। देश बदल्न, विकास गर्न चलचित्र क्षेत्र जुर्मुनाएको छ, आशा विश्वास भरोसा जनतामा दिलाएको छ। र एउटा कुरा जाँदा जाँदै भनेर तपाईँहरूलाई स्यालुट गर्दै यो देशको समग्र विकास र समृद्धिमा चलचित्र पत्रकार सङ्घ, नेपाली चलचित्र क्षेत्र अब एक भएर जानुहोस्, सबै सहकार्य गर्नुहोस् र देशको परिस्थिति आजको दिनमा नयाँ दल, नयाँ नेतृत्व, बालेन शाहको नेतृत्वको सरकारलाई तपाईँहरू सबैले एकपटक सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस् देशको विकास र समृद्धिमा। Thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।